माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति तथा कार्यक्रमहरू पेश गर्नुभएको छ। तर विनियोजन विधेयकका केही कार्यक्रमहरू राम्रा र उपलब्धिमूलक पाइन्छ, तर केही कार्यक्रमहरू अपुग भएको पाइन्छ र विशेष गरेर जनताको जनमुखी कार्यक्रम नभई कार्यकर्तामुखी भएको पनि कतै कतै देखेको छ। र विशेष गरेर माननीय सभामुख मार्फत म कर्णाली प्रदेशको मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई म विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। किनभने डोल्पा हिमाली जिल्ला जहाँ मुख्यमन्त्री कार्यक्रम रोजगारबाट एक वडाबाट 5-5 लाख बढी सहयोग गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। राम्रो काम गरेको हामी धन्यवाद दिन चाहन्छौँ, नराम्रो काम गरेकोमा यो रोस्ट्रमबाट आपत्तिजनक गर्न चाहन्छौँ। सभामुख महोदय, कर्णाली प्रदेशलाई रोगभोग अशिक्षाबाट कसरी हटाउन सकिन्छ भन्ने हामी सबैको साझा प्रतिबद्धता हो। कर्णाली प्रदेशलाई समृद्ध सुखारी कर्णाली बनाउन पहिलो प्राथमिकता पर्यटन र कृषि हो। पर्यटन कृषिलाई कसरी आन्तरिक र बाह्य पर्यटक भित्राउन पहिलो प्राथमिकता राष्ट्रिय सञ्जाल नै हुन्। भैरी करिडोर, कर्णाली करिडोर, कर्णाली राजमार्ग, यी सबै करिडोरहरूलाई कर्णाली प्रदेशले पहिलो प्राथमिकता राख्नुपर्ने देखिन्छ। सुर्खेत जाजरको रुकुम हुँदै दुनै लासिका धो मरियम तिन्जे क्याटो नाकालाई भारतको रुपडियादे र चाइनासँग त्रिदेशीय व्यापारिक नाकाको रूपमा सम्पन्न गर्न सके मात्र कर्णाली प्रदेशलाई आर्थिक रूपमा सम्पन्न हुने देखिन्छ। यसलाई विशेष रूपमा पहल कदमी अगाडि बढाइयोस् भन्ने सभामुख मार्फत म कर्णाली प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। कर्णालीका हिमाली जिल्लामा अवस्थित रहेको डोल्पाको सेपोक्सुन्दो ताल, मुहोको रारा ताल जस्ता अन्य तालहरू पर्यटन क्षेत्रका मुख्य आधारहरू हुन्। डोल्पा जिल्लाको सबैभन्दा अग्लो मानव बस्ती छार्का बोट, धोतारा, सेपोक्सुन्दो गुम्बाहरू पर्यटन क्षेत्रको पहिलो आधारको रूपमा चिनिन्छ। यतातिर पनि सरकारको ध्यान आकर्षण गराउन म चाहन्छु। कर्णाली प्रत्येक जिल्लामा हवाई उडानका कर्णाली प्रदेशको राजधानीबाट उडान गरियोस्, जसको कारणले आन्तरिक र बाह्य पर्यटकहरूलाई सहजता हुनेछ। सभामुख महोदय, डोल्पा जिल्ला लगायत हिमाली जिल्लाहरूमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा लगायतका जडीबुटीहरूको भण्डार र उद्योग स्थापना गरियोस्। यी जडीबुटीहरू अन्य राजधानीबाट भण्डारण नगरिकन कर्णाली प्रदेशमै भण्डारको व्यवस्था गरियोस्, जसको कारणले कर्णाली प्रदेशलाई आर्थिक रूपमा टेवा पुर्याउनेछ। सभामुख महोदय, डोल्पा जिल्लाको एकमात्र जिल्ला अस्पताल बिरामीहरूको चाप बढिरहेको तापनि, ससाना चोटपटक लागे तापनि आवश्यक मेसिन उपकरण र औषधि नभएको कारणले उपचारका लागि जिल्ला बाहिर पठाउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै यस अस्पताललाई उचित व्यवस्थापन गरियोस् भनी सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। कृषि क्षेत्रलाई उत्पादन र व्यवसायमुखी रूपमा व्यवस्थित गर्न विशेष रूपमा सरकारले सिँचाइ र घेराबारलाई पहिलो प्राथमिकता दिए मात्र सम्भव हुनेछ। बाँझो जग्गालाई सदुपयोगमा ल्याउन सरकारले अत्ति, सतुवा, कुरिल्लो, पासन, सेतो चिनी जस्ता जडीबुटीहरूलाई व्यवसायमूलक बनाउन र व्यक्तिगत र सामूहिक जग्गामा उत्पादन गर्ने नीति तथा कार्यक्रम बनाई उद्योग र भण्डार स्थापना गर्न जोड दिइयोस् र बेरोजगारी युवाहरूलाई स्वदेशमै विभिन्न सिपमूलक युवा स्वरोजगार नीति तथा कार्यक्रम अवधारणा बेरोजगारी युवाहरूलाई स्वरोजगारको व्यवस्थापन गरी म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुख महोदय, सबै स्थानीय तहका विद्यालयमा एक आवासीय विद्यालय स्थापना गर्नुपर्ने, शिक्षामा गुणस्तरीय मापदण्ड गरी पुरस्कृत र जरिमाना व्यवस्था गर्नुपर्ने, उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नुपर्ने। डोल्पा जिल्लाको ठुलोभिरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिकामा फलफुल स्याउको भण्डारणको निम्ति चिस्यान केन्द्रको निर्माण गरियोस्। डोल्पा जिल्लाको 3वटा पालिका, सेपोक्सुन्दो गाउँपालिका, छार्कादाङसुङ गाउँपालिका र डोल्पा बुद्ध गाउँपालिकाका जनताहरूलाई जीविकोपार्जनको लागि पशुपालन अन्तर्गत भेडा च्याङ्ग्राको व्यवसायलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने र त्यसमा अन्तर्राष्ट्रिय जगतसम्म पुग्ने पस्मिना र एकातिर भेडा च्याङ्ग्रा वर्षेनी पोखरा, काठमाडौँ जस्ता सहरहरूमा माग हुने भएकाले हामीले पनि कर्णाली प्रदेशमा त्यो भेडा च्याङ्ग्राको एक दुई चोक्टा मासु खान भए पनि हुन्थ्यो भन्ने किसिमको अवधारणा ल्याउनु पर्ने म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। मासफाल जुफाल सहरतरा मसिना चौर एयरपोर्ट रिमी काईगाउँ र लाहामा रहेका नेपाल टेलिकमको 2G नेटवर्कलाई टावरमा माइक्रोवेभ लिङ्कमा जडान गरी 4Gमा स्तर उन्नति गरियोस्। सभामुख महोदय, मैले अस्ति समस्या पनि भोगेँ। जिल्ला कार्यालयहरूमा सञ्चालन गरेको जुन भेटनरी जेटिए कृषि खरिदार लेभलका तहका लोकसेवा आयोगको त्यो प्रदेश राजधानीमा हुने भएकाले सम्बन्धित जिल्लामा लोकसेवा आयोग खोलियोस्। अस्ति हामीले एक हप्ता मात्र हामीले के हेरेका थियौँ भन्दाखेरि 8 जना मात्रको नियुक्ति खुलेको थियो। 4500 जना यो राजधानी सुर्खेतमा आएर यहाँ दुःख पाएका थिए। तिनीहरूलाई हामीले आफ्नै जिल्लामा एउटा उहाँहरूलाई त्यहीँ दिन थाले। बरु पेपर चेकको लागि राजधानी सुर्खेतमा ल्याए पनि त्यहाँको सबै जिल्लाका जनताहरूले त्यो किसिमका दुःख पाउने छैनन् भन्ने कुरा म कर्णाली प्रदेश सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सडक नभएको जिल्ला र पालिकामा सरकारको विशेष ध्यान पुगोस्। डोल्पा जिल्लाको लासिका काकोट मुकोट छार्का हुँदै मुस्ताङसँग सडक सञ्जाल जोड्ने र सहरतरा रुकुम सिस्ने हिमाल बागलुङ म्याग्दी हुँदै पोखरासम्म सडक जोडियोस्। जुम्ला मौरे चौरीको काईगाउँ पहाडा हुँदै मसिने चौर विमानस्थलसम्म पक्की सडक तथा स्तर उन्नति ग्राभेल कालोपत्रे गरियोस्। सहरथारा सुधाखोलादेखि गुम्बा टाचिनसम्मको सडक निर्माण गरियोस्। रुकुम जारको डोल्पा सडक खण्डको दर्जनौँ ससाना खोलाको पुल नभएको कारणले वर्षायाममा जोखिम मोली यात्रा गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै आवश्यक पुलहरू निर्माणका लागि टेन्डर प्रक्रियालाई अगाडि बढाई सडक स्तर उन्नतिको कालोपत्रको लागि सहज बनाइयोस्। प्रत्येक स्थानीय तहसँग समन्वय गरी गर्भवती महिला र बालबालिका पोषणको व्यवस्था गरियोस्। दलित महिला, बालबालिका र अपाङ्ग लक्षित वर्गको लागि जिल्ला स्तरीय सिपमूलक तालिमको व्यवस्था गरियोस्। महिलाहरूलाई आर्थिक आर्जनको लागि सिपमूलक कार्यक्रम जस्तै बुटी, तरकारी खेती, सिलाइ कटाई, बुनाई जस्तो कार्यक्रमको व्यवस्थापन गरियोस्। सभामुख महोदय, सेपोक्सुन्दो तालको सेपोक्सुन्दो डोल्पा बुद्ध गाउँपालिकाको धो छार्का, ताङसोङ गाउँपालिका छार्का भोटमा व्यापारिक केन्द्र सहरको अवधारणा निर्माण बनाइयोस्।
सकौँ मान्य सदस्य।
महत्त्वपूर्ण जलविद्युत आयोजना जगदुला नलघाट, ताङसुङघाट माथिल्लो कर्णाली लगायतका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्नको लागि पहल कदमी होस्। यसले समग्र कर्णाली प्रदेशको आर्थिक समृद्धिमा ठूलो टेवा पुग्ने भन्ने विश्वास साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।